नमस्कार, कार्यक्रम दृष्टि सन्देशको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा हामीले विशेष गरी विगत लामो समयदेखि आँखा सम्बन्धी स्वास्थ्य उपचारको परिवेशलाई केन्द्रित गरेर संवाद गर्दै आइरहेका थियौँ। यस बीचमा नेपाल नेत्र ज्योति संघद्वारा सञ्चालित कैलालीको गेटामा रहेको गेटा आँखा अस्पताललाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ। यो बीचमा नेपाल नेत्र ज्योति संघले देशव्यापी रूपमा झण्डै 27वटा आँखा अस्पताल, 44वटा जिल्ला शाखा र 150वटा आँखा उपचार केन्द्र मार्फत सेवा प्रदान गरिरहेको छ, जसमा सुदूरपश्चिम प्रदेश विशेष लाभान्वित भइरहेको हामी देख्छौँ। किनकि सुदूरपश्चिम प्रदेशमा एउटा भौगोलिक विकटताका कारणले गर्दाखेरि धेरै जनताहरूले आँखाको प्रत्यक्ष रूपमा सेवा लिन अर्थात् उपचार गराउनबाट वञ्चित रहेका थिए। त्यो समस्या चिर्नको लागि गेटा आँखा अस्पतालले एउटा जिल्लाका विभिन्न स्थानमा निशुल्क शिविर सञ्चालन गर्दै सेवा प्रदान गरिरहेको थियो। र यसैबीचमा हामी नेपाल नेत्र ज्योति संघद्वारा एउटा सञ्चालन भइरहेका विभिन्न कार्यक्रमहरू मार्फत कतिको उद्देश्य प्राप्ति भइरहेको छ, कतिको सफलता हात परिरहेको छ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। र यसैबीचमा हामीसँग हुनुहुन्छ नेपाल नेत्र ज्योति संघका कैलाली जिल्ला उपाध्यक्ष यज्ञराज चौधरी। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छौँ।
हजुर, जस्तो नेपाल नेत्र ज्योति संघ भन्ने बित्तिकै एउटा देशव्यापी रूपमै आँखाको उपचारलाई विशेष प्राथमिकतामा राखेर एउटा एकदमै खम्बा भएर उभिएको छ कि नेपालको एउटा विश्व मानचित्रमै हेर्ने हो भने नेपालको परिवेशलाई पनि, यो हाम्रो सुदूरपश्चिम प्रदेशको अवस्था परिवेशलाई पनि जोडेर यो इतिहासलाई कसरी सम्झिनुहुन्छ, यो काम कर्तव्य र अधिकारलाई मैले भन्दा पनि यहाँले भन्नुभयो भने अझ हाम्रो दर्शकहरूले पूर्ण रूपमा जानकार हुनुहुन्छ।
हजुर हजुर। यो वास्तवमा यो नेपालमा भन्दा पनि सबभन्दा सुदूरपश्चिम प्रदेश त अब नेपालकै पिछडिएको ठाउँ पनि हो र यहाँ तपाईँको अक्सर गरेर यो राणा थारू, त्यसपछि डङ्गोरा थारू भनौँ, चौधरी थारूमा अथवा पहिला चाहिँ यो आँखा अस्पताल नहुँदैखेरि पनि तपाईँको एउटा ट्रकोमा भन्ने रोग बढी थियो हजुर। जस्तै खस्रे रोग जुन उल्टा बर्नी भन्छ नि, त्यो उल्टो आँखामा परेलामा उल्टो ऊ आउने के बर्नीलाई थारू भाषामा उल्टा बर्ने भन्छौँ हामी, र त्यो असाध्य थियो त्यतिखेर।
हो हो हजुर।
त्यसपछि तपाईँको जुन दिनदेखि यहाँ आँखा अस्पताल सुरुवात भयो त्यो रोग त मलाई लाग्छ निवारणै भइसकेको छ। त्यस्तो अवस्था त ताकि त्यो उल्टा बर्नेको कारणले मान्छे चाहिँ एकदमै अन्धो भइसकेको थिए र अहिले चाहिँ त्यो एकदमै निवारण छ। र त्यसपछि जब यो आँखा अस्पताल सुरुवात पछि अहिले तपाईँको मलाई लाग्छ 500देखि 600सम्म अथवा 700 कहिले काहीँ त बिमारीहरू आइरहेका छन्, त्यहाँ चाहिँ उपचार भइरहेको छ अहिलेको अवस्थामा हजुर। अब र यो मोतिया बिन्दु भन्ने मलाई अङ्ग्रेजी डाक्टरहरूको भाषा थाहा छैन, तर नेपाल उसमा मोतिया बिन्दु भन्छन्। त्यो मोतिया बिन्दुमा अक्सर गरेर तपाईँको यो 40 कटिसकेपछि मान्छेलाई स्वस्फूर्त रूपले नै मोतिया बिन्दु लाग्छ। त्यसले चाहिँ मोतिया बिन्दुको अहिले मान्छेले चाहिँ आँखा नदेख्ने भएपछि अपरेसन गरेर एकदमै राम्रो उपचार सुविधा पाइरहेका छन् भन्ने मेरो अहिलेसम्म जानकारी छ हजुर। अब र यो अहिले हजुरले पनि भन्नुभयो सुदूरपश्चिममा 27वटा हाम्रो चाहिँ यो आँखा उपचार केन्द्र छ र महेन्द्रनगर, धनगढी, त्यसपछि यो डडेलधुरा, अर्को टिकापुर र गेता गरेर मलाई लाग्छ पाँचवटा चारवटा भयो क्या हो धनगढी र त्यसपछि तपाईँको यो टिकापुर 2 अनि महेन्द्रनगर 3, डडेलधुरा 4 र यो गेता अस्पताल लगाएर 5वटा मुख्य चाहिँ गेता अस्पताल र अरू पनि अस्पताल सरह नै काम भइरहेको छ हजुर।
मुख्य चाहिँ गेटा आँखा अस्पताल भयो। हो हजुर। जस्तो केही दिन अगाडि मात्रै भनौँ होइन, यहाँहरूले 27औं जिल्ला सभा सम्पन्न गर्नुभयो कैलाली जिल्लाको।
हजुर हजुर
यो नारा कस्तो गजबको छ कि यहाँहरूको, हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी आँखा सेवामा साझेदारी भन्ने यहाँको मुख्य एउटा संकल्प छ होइन।
हजुर सँग
यो सभा सम्मेलन गर्नुभन्दा पहिले हालसम्मका काम कर्तव्य र अधिकारको समीक्षा त पक्कै पनि यहाँहरूले गर्नुभयो होला।
हजुर
यो बीचमा नेपाल नेत्र ज्योति संघले कैलाली जिल्लामा मात्रै केन्द्रित नभएर हामी प्रदेशकै विषयवस्तु उठान गरौँ होइन, यो लक्ष्य प्राप्तिमा कतिको सफल हुनु भएको छ?
हजुर।
नेपाल नेत्र ज्योति संघले के पायो, के के गुमायो?
अब हामीले चाहिँ नेपाल नेत्र ज्योतिले गुमाउनु भन्दा पनि हामीले चाहिँ त्यो गुमाउनु भन्दा पनि हाम्रो पाउने नै बढी छ। जस्तै हामीले जुन लक्ष्य छ, जुन आँखा उपचार, आँखाका बिमारीहरूले चाहिँ अब उपचार गर्न पाउन्, तपाईँको पैसा नभएर पनि तपाईँको बिमारीले चाहिँ उपचार गर्नबाट अन्धो नहुन् भन्ने उद्देश्य नै राखेको छ। यो कुनै नाफा गर्ने उद्देश्यले होइन कि नाफा रहित एउटा सेवामूलकको भावनाको हिसाबले चाहिँ यो गेटा आँखा अस्पताल सञ्चालित छ। र नेपाल नेत्रज्योति सङ्घका साथीहरू पनि एकदमै तपाईँको भोलिन्टियरी अब समाजसेवककै रूपमा लागेका छौँ, सेवा रूपमै लागेको छौँ।
सेवारूपी भावले चाहिँ आबद्ध हुनुहुन्छ।
त्यसमा कुनै त्यस्तो केही छैन। कुनै तपाईँको उसमा क्याम्पमा आँखा शिविर सञ्चालन गर्दाखेरि अथवा कहीँ जाँदाखेरि पनि हामीले आफ्नै उसमा जान्छौँ, जस्तै आफ्नै मोटरसाइकलमा भयो अथवा आफ्नै हिसाबले हामी जान्छौँ र आफ्नै त्यस्तो कुनै आँखा अस्पतालको कुनै त्यस्तो किसिमको हामी लिँदैनौँ हजुर। अब त्यसरी चाहिँ अब छ। र वास्तवमा तपाईँले अब समीक्षा त भयो हाम्रो अहिलेसम्म आँखा नेत्रज्योति सङ्घ हामीले चाहिँ र एउटा गेटा आँखा अस्पताल यो हामी नेत्रज्योति सङ्घ भनेको एउटा व्यवस्थापन समितिको छौँ।
जस्तो समग्रमा जो एउटा अन्धोपनको दरलाई निवारण गर्ने मुख्य अभियान छ होइन, त्यसमा विगतको इतिहासलाई पनि यसो समीक्षा गर्दै गर्दै हामीले आउने हो भने यो कतिको सफलता हात परे जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, मलाई लाग्छ यो त 75% हामी चाहिँ सफल छौँ हजुर।
सफल हुनुभयो।
किनभने पहिला मोतियाबिन्दु असाध्य थिए, अहिले चाहिँ घटिराखेका छन्। जस कारणले गर्दा र जनताले पनि बुझिसके कि बिमारी मान्छेले पनि बुझिसके कि हामी चाहिँ आँखा उपचार गराउनु पर्छ, नत्र भने पहिलाको मान्छेको भावना सोच कस्तो थियो भने आफू अन्धा भए तापनि आँखा दुखे तापनि अरू अङ्गको सरह जस्तै अरू बिमारी हुन्छ नि त हजुर, टाउको दुख्छ अथवा ज्वरो आउँछ, पेट दुख्छ अथवा अन्य कुनै अङ्गका कुराहरूमा एकदमै मान्छे सचेत हुन्छन्, तिन हस्पिटल जान्थे हजुर। अब र आँखा त अब ठिकै छ केही छैन अब भन्ने हिसाबले पनि त्यस्तो सोच थिएन। तर अहिले चाहिँ एकदमै आँखा प्रमुख अङ्ग नै आँखा पनि हो हाम्रो, त्यसले गर्दाखेरि हामी उपचार गर्नुपर्छ, अन्धो किन रहने, त्यस्ता किसिमको सोच अब धेरै परिवर्तन भइसकेको छ हजुर। अब त्यसले गर्दाखेरि मलाई लाग्छ हामी एकदमै लक्ष्यतिर नै गइराखेका छौँ हजुर। अब
हजुर, जस्तो यति कुराकानी गर्दै गर्दै हामीले नेपाल नेत्रज्योति सङ्घ माथि टेकेर हामी तपाईँले बोल्दै गर्दा होइन, एउटा सेवारूपी भावले पनि हामी अगाडि बढ्दै गर्दा एउटा प्राध्यापक डाक्टर रामप्रसाद पोखरेलज्यूलाई जो आँखा बा पनि भनेर हामीले चिन्छौँ, उहाँलाई तपाईँ हामीले बिर्सिनु हुँदैन क्या।
हजुर हजुर
जस्तो उहाँको परिकल्पना, उहाँको यो उद्देश्य होइन, उहाँको जो लक्ष्यका साथ स्थापना गरियो नेपाल नेत्रज्योति सङ्घ, उहाँको इतिहासलाई, उहाँको त्यो काम कर्तव्यलाई यहाँले कतिको सम्झिनुहुन्छ?
एकदमै हजुर। उहाँकै उद्देश्य, उहाँले नै देखाएको बाटो, उहाँकै सोचकै आधारमा हामी चाहिँ नेपाल नेतृत्व सङ्घ चाहिँ अहिले अगाडि बढिराखेको छ। किनभने उहाँले चाहिँ कुनै पनि नेपालको अथवा विश्वकै हिसाबले पनि कुनै व्यक्तिले चाहिँ तपाईँको आँखाको अन्धोपना नरहोस् भनेर चाहिँ नेपालमै उहाँ सर्वप्रथम पहिले नै उहाँले चाहिँ आँखा उपचारको लागि चाहिँ सुरुवात गर्नुभएको उहाँ चाहिँ आँखा बा डाक्टर रामप्रसाद पोखरेलजी नै हो। हामीले चाहिँ जतिखेर जुन जुन बेला हाम्रो कार्यक्रम हुन्छ त्यति बेला उहाँलाई चाहिँ प्रमुखको रूपमा हामीले उहाँको स्मरण हुन्छ। किनभने उहाँकै कारणले यसरी तपाईँको हाम्रो यो 77 जिल्लामा अहिले आँखा उपचार केन्द्र चाहिँ हामीले सञ्चालित छौँ विभिन्न अस्पताल मार्फत। अब सुदूरपश्चिममा फरक छ भनेपछि अब लुम्बिनीमा फरक हस्पिटलले हेरिराखेको छ, तर नेपाल नेतृत्वको छत्र छायामा नै छ हजुर। अब
हजुर, जस्तो तपाईँको आफ्नै तपाईँको व्यक्तिगत इतिहास हेर्ने हो भने पनि कैलाली जिल्लाको जो गेटा अस्पतालको नजिकै यहाँको निवास छ होइन, यहाँको इतिहासको बारेमा, यहाँको एउटा भौगोलिक अवस्था, एउटा वृत्तचित्रको आधार विषयमा पनि तपाईँ विशेष जानकार हुनुहुन्छ।
हजुर,
यो गेटा आँखा अस्पताल सञ्चालन गर्नुभन्दा पहिलेको अवस्था कस्तो थियो र होइन, र हालको परिवर्तन कति पाउनुहुन्छ तपाईँ?
अब म त त्यतिखेर म चाहिँ वडा अध्यक्ष पनि थिएँ। त्यतिखेर वडा नम्बर 2 हो त्यो, वास्तवमा अहिले त वडा नम्बर 5 छ। अब त्यतिखेर वडा अध्यक्षको हैसियतले पनि त्यहाँको जग्गा उपलब्ध गराउनुदेखि लिएर त्यहाँको घरहरूको निर्माणदेखि लिएर त्यहाँ मतलब सुरुवातदेखि नै मैले वास्तवमा वडा अध्यक्षको हैसियतले मैले त्यहाँ एकदमै सहयोग गरेको व्यक्ति हो। त्यहाँको घर बनाउनलाई तपाईँको काठको व्यवस्थापन गरिदिने, त्यसपछि अन्य चिठी पत्रहरूको व्यवस्थापनको आफै स्वयं म प्रशासनतिर पनि धाएको थिएँ। र उतिखेर तपाईँको एउटा काठकै घर थियो, खपरामाथिले छाएको थियौँ। त्यतिखेर त्यस्तो किसिमको अवस्था थियो। र त्यतिखेर तपाईँको 25 पैसाको एउटा टिकट हामीले आँखा अस्पतालले लिन्थ्यो। 25 पैसाको टिकट यो हुन्थ्यो नाम दर्ता गराउँदाखेरि। र त्यसपछि त्यतिखेर तपाईँको नर्वेजियन चर्च एडले चाहिँ सहयोग गरेको थियो। र नर्वेजियन चर्चले हामीलाई के भन्यो भने तपाईँहरूले यसपालि हामी चाहिँ एक वर्ष हामी सञ्चालन गर्छौँ, त्यसपछि तपाईँको हामी 75% हामी सहयोग गर्छौँ, 25% तपाईँहरूको सहयोग हुन्छ। त्यसरी गर्दा गर्दा हरेक वर्ष 25% 25 कटौती गरेर त्यसपछि उसले चाहिँ त्यो उसको अवधारणा पुरा भइसकेपछि र उसले जुन सहयोग गरी हामीलाई चाहिँ पूर्ण रूपले हामी आफै स्वयं सञ्चालन गर्नुपर्छ भनेर यसरी चाहिँ जिम्मेवारी दिएर गएको हो। र त्यतिखेर तपाईँको एउटा खाटमा सुत्थे मान्छे, यति बिमारी आउँथे कि यति यति हुन्थ्यो तपाईँको। र अहिले तपाईँको सुदूरपश्चिमकै मलाई लाग्छ नेपालको इन्डियन बिमारीबाट जुन बाहिर जुन भारतीय मुद्दा तपाईँको नेपालमा भित्र्याउने भनेको सुदूरपश्चिमको एउटा गेटा आँखा अस्पताल नै हो।
जो हाम्रो एउटा रोटी बेटीको सम्बन्ध एउटा नारा छ होइन, त्यो नारालाई सार्थकता दिनको लागि पनि एउटा गेटा आँखा अस्पतालले विशेष भूमिका खेलिरहेको छ।
हजुर, हो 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 हो, सार्थक हो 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 हो, एकदमै। किनभने तपाईँको 75% भारतकै बिमारीहरू चाहिँ यहाँ अपरेसन गर्न आउँछन्, अहिले पनि आउँछन्। र पहिला त झन् आउँथे, अब अलिकता उतातिर भारततिर पनि आँखा राम्रो राम्रो व्यवस्था भए हुनाले अलिक कमै हुन्छन्।
हजुर,
र तर त्यतिखेर तर त्यो हुनाले अहिले त्यस्तो किसिमको आज अहिले तपाईँको यो अवस्थामा आउनु भनेको त मलाई लाग्छ अचम्म लाग्छ के हजुर।
हो
किनभने त झुपडीबाट सुरुवात गरेको हस्पिटल आज एकदमै सेवा सम्पन्न भएको सुविधाजनक हस्पिटल छ नि त हजुर। त्यसले गर्दाखेरि एकदमै राम्रो भएको छ। र यो चाहिँ तपाईँको त्यहाँको स्टाफ कर्मचारीहरूको then पनि हो र त्यहाँको डाक्टरहरूको पनि then हो, सँगसँगै यो नेपाल नेत्र ज्योति सङ्घको पनि then हो क्या हजुर। त्यसरी चाहिँ अब नखाई न केही गरिकन पनि तपाईँको त्यत्रो अस्पताल त्यसरी सञ्चालन गरेकोमा।
हजुर।
हजुर
जस्तो हामी यसको समीक्षा कसरी पनि गर्न सक्छौँ भने एउटा दात्री संस्थाहरूको सहयोगबाटै अस्पतालले इतिहास रचिरहेको छ होइन, इतिहास त रच्यो, तर नेपालबाट पाउने जो एउटा सरकारी तवरबाट पाउने सरसहयोगहरू अहिले र पहिले के थियो?
हजुर हजुर हजुर
पहिले पाउनुभयो कि भएन? किनकि एउटा अस्पताल सुरु गर्दै गर्दा म त्यहाँको प्रत्यक्षदर्शी सहयोग आर्थ भावले खटिएको व्यक्ति पनि भन्नुभयो, एउटा प्रतिनिधि पनि तपाईँ त्यो बेला हुनुहुन्थ्यो होइन। अहिले पनि जो प्रतिनिधिहरूसँग सहकार्य समन्वय पाउनुपर्ने सहयोग त्यो छ कि छैन? विगतमा के थियो, अहिले के छ?
विगतमा त छँदै थिएन हेर्नुहोस्, किनभने र अहिले पनि सरकारले तपाईँको यो आँखा अस्पतालले फरक किसिमको नै हेर्दो रहेछ क्या हजुर। अन्य हस्पिटलहरू तपाईँको थुप्रै ठुलो ठुलो अब खोलिराखेको छ तपाईँको, तर आँखा अस्पतालले त्यस्तो अहिलेसम्म त्यसरी सहयोग गरेको छैन। र अलिअलि तपाईँको कहिलेकाहीँ 50 लाख अथवा 1 करोड जति त्यो तपाईँको यो मेसिन अथवा आँखा उपचार गर्नको लागि चाहिँ यन्त्रहरूलाई चाहिँ किन्नको लागि अहिले दिइराखेको छ। यो वर्षमा त दिनै दिएन हजुर। अब त्यसरी चाहिँ सरकारको सहयोग त्यति धेरै छैन र यो स्वयं आफै आँखा अस्पतालले नै आफ्नै बलले नै त्यसरी चाहिँ अगाडि बढिराखेको छ।
जस्तो यहाँले यति भन्दै गर्दा मुख्य दायित्व त सरकारले अन्य स्वास्थ्य उपचारको लागि, अन्य संरचनागत विकासको लागि, उपकरणको लागि, जनशक्ति व्यवस्थापनको लागि त अलिक प्रयास बढी गरिरहेको हामी देख्छौँ, तर आँखाको लागि चाहिँ त्यति प्राथमिकतामा राखेको त हामी पनि देख्दैनौँ।
हजुर
तर गेट आँखा अस्पतालले एकलौटी रूपमा एउटा सरकारको दायित्व काम कर्तव्यलाई पनि आफूले ग्रहण गरेको जस्तो महसुस हामीलाई पनि हुन्छ, एउटा प्रत्यक्षदर्शी र सेवाग्राही भएर जाँदै गर्दा पनि होइन।
हजुर हजुर।
र यति हुँदै गर्दा यहाँहरूले जो एउटा न्यून शुल्कमा उपचार सेवा सुविधा प्रदान गर्नुहुन्छ, त्यो शुल्कले एउटा यो नेपाल नेत्रज्योति सङ्घको जो उद्देश्य प्राप्ति, एउटा आर्थिक आर्जन गर्ने पनि के उद्देश्य थियो होला नि यहाँहरूको, त्यो प्राप्त भइरहेको छ कि छैन?
नै त्यो आर्थिक आर्जन गर्ने उद्देश्य त हाम्रो होइन हेर्नुहोस्। अब त्यसैबाट केही आर्जन गरेर कर्मचारीहरूलाई तलब पनि खुवाउने, त्यसपछि तपाईँको बत्तीको भयो, पानी भयो, यावत अब अन्य प्रशासनिक खर्च, यी यावत चाहिँ सञ्चालनको लागि चाहिँ पक्का पनि केही न केही आर्थिकको खाँचो हुन्छ। त्यो खाँचोको उसमा पूर्ति होस् र त्यसपछि आँखाका बिमारीहरू चाहिँ उपचार पाउन् को हेतुले नै यो सञ्चालित भएको छ र त्यसरी नै गइराखेको छ। न कि त्यो तपाईँको पैसा कमाउँ र अलिकता बचत गरौँ, त्यसपछि तपाईँको त्यो अब सदस्य सेयर अथवा के के बाँडौँ भन्ने त्यसमा केही छैन हेर्नुहोस्। अन्य थुप्रै छन् नि त्यहाँ, अन्य अस्पतालहरू छन् नि त सञ्चालित, तिनीहरू प्राइभेट अस्पतालहरू जुन रूपले तिनीहरू सञ्चालन गरेको छ त्यो रूप हाम्रो यो गेटा आँखा अस्पतालमा त्यस्तो छैन हेर्नुहोस्। अब तर तर जुन दैनिकी रूपमा सञ्चालित प्रशासन खर्च भयो, कर्मचारीहरूको अब तलब भयो, डाक्टरहरूको तलब भयो, खर्च भयो, यी यावत चाहिँ अहिलेसम्म त्यही हस्पिटलले नै धानिराखेको छ हजुर।
जस्तो अलिकति घाटामा भनौँ या कुनै दातृ संस्थालाई फेरि गुहार्नु पर्ने अवस्था आउँछ कि के छ?
अब त्यो त हामी सेवाको भरमा पर्छ हजुर। यदि हामीले अथवा गेटा आँखा अस्पतालले सेवा जुन रूपले दिइरहेको छ त्यही रूपले नै सेवा गर्दै जाने हो भनेपछि मलाई लाग्छ गेटा आँखा अस्पतालले घाटा हुँदैन हजुर। र अब नै सेवा नै त्यस्तो अलिकता फरक पार्यो पक्का पनि अहिलेको जमाना प्रतिस्पर्धाको रूपमा छ। अहिले तपाईँको गेटा आँखा अस्पताल छ, ठ्याक्क धनगढीमा नेत्रालय खुलिहाल्यो हजुर। अब हो त्यो अब प्रतिस्पर्धाको जमानाको रूपमा अहिले जुन रूपले सञ्चालित छ गेटा आँखा अस्पतालमा र अझ थप उपचारको लागि अन्य यन्त्रहरू ल्याएर त्यसरी चाहिँ अब गऱ्यौँ भने मलाई लाग्छ गेटा आँखा अस्पताल कहिल्यै पछाडि पर्दैन हजुर।
हजुर, जस्तो मैले कार्यक्रम सुरु गर्नुभन्दा पहिले पनि पृष्ठभूमिमा मैले के पनि भनेको थिएँ भने एउटा सुदूरपश्चिम प्रदेशका एउटा कैलाली कञ्चनपुर बाहेकका जिल्ला जो 7वटा जिल्ला हामीसँग अरू छन्, पहाडी जिल्ला छन्, भौगोलिक विकटता छ, एउटा यातायातको पहुँच छैन, जनचेतनाको स्तर वृद्धि भएको अझै छैन, होइन, एउटा आँखाको स्वास्थ्य उपचार गर्नबाट वञ्चित थिए, जो अहिले चाहिँ गेटा आँखा अस्पतालले आफूले सकेसम्म भ्याएसम्म स्थानमै गएर शिविर सञ्चालन गरेर चाहिँ सेवा सुविधा प्रदान गरिरहेको छ।
हजुर, हजुर हजुर हजुर।
त्यो बेलामा चाहिँ कतिको जटिलता हुन्छ, एउटा प्रक्रियागत जटिलता भनौँ होइन, स्वास्थ्य उपकरणहरू एउटा जनशक्तिको व्यवस्थापन गर्दा कतिको चुनौती देख्नुहुन्छ संस्थागत रूपमै हेर्ने हो भने?
अब जटिल हजुर यो तराई क्षेत्रमा त त्यति समस्या हुने नै। पहाडी एरियामा के हुन्छ भनेपछि मान्छे बिमारी आउँछन्, तिनलाई चाहिँ पुगाउनु पर्यो। कतिपय त हामीले चाहिँ तपाईँको उसबाट तिलगङ्गासँग पनि सहकार्य गरेर हेलिकप्टर मार्फत पनि तपाईँको बिमारीलाई ल्याउने, उसको अपरेसन गरेर त्यसपछि तपाईँको फेरि घरमै पुगाइदिने त्यस्तो पनि गऱ्यौँ। र अहिलेसम्म तपाईँको पहाडी जुन क्षेत्रमा छ त्यहाँ हाम्रो आँखा उपचार केन्द्रहरू छन्, त्यहाँ अहिलेसम्म तपाईँको टोटल घाटामा छ हजुर, घाटामा छ, त्यो नाफा छैन त्यहाँ हजुर। र पनि हामीले तपाईँको त्यो घाटा हाम्रो उद्देश्य त भनिहालेँ नि मैले, सेवाको भावना हो।
एकदमै हो।
किनभने आँखाको बिमारी तपाईँको कुनै पनि कारणले चाहिँ वञ्चित नहुन् भन्ने हिसाबले त्यही राखेको र त्यो हुनाले पहाडी एरियाका जति पनि उपचार केन्द्र त्यो घाटामा छ। र अहिलेसम्म तपाईँको तराई एरियाको छ र गेटा आँखा अस्पतालले नै तपाईँको त्यो सबै उहाँहरूको अब जो खर्च छ नि हजुर धानिराखेको छ हजुर। र शिविर सञ्चालन गर्दाखेरि पनि तपाईँको हामीले चाहिँ अब नगरसँग पनि सहकार्य गर्छौँ र उहाँहरूले चाहिँ अब व्यवस्थापन जस्तै बस्नको लागि व्यवस्थापन र अन्य तपाईँको जुन अपरेसन त्यही ठाउँमै अपरेसन गर्छौँ नि त हजुर हामीले, त्यहाँको व्यवस्थापन चाहिँ त्यो मलाई लाग्छ त्यो त्यहीँकै स्थानीय साथीहरूले गरिदिन्छन् र बाँकी सबै खर्च हामी चाहिँ गेटा आँखा अस्पतालबाट नै गर्छौँ हजुर। र अप्ठ्यारो पनि हुन्छ, जोखिम छ नि त हजुर। तपाईँको आँखा अस्पताल आँखा जस्तो अपरेसन तपाईँको बाहिर गएर यसरी तपाईँको गर्नु पनि होइन, तर पनि बाध्य छ हजुर। अब उहाँहरूलाई त्यस्तो बिमारीलाई यहाँ ल्याउँ फेरि पुर्याउँ, त्यसले गर्दाखेरि त्यही पनि हामी त्यो एकदमै जोखिम मोलेर पनि अहिले चाहिँ गेटा आँखा अस्पतालले चाहिँ शिविर सञ्चालन गरेको छ र सेवा चाहिँ दिइराखेको छ।
हजुर, जस्तो यहाँले यति भनिसकेपछि भनौँ होइन, हाम्रो अन्य साथीहरू भनौँ, अन्य व्यक्तित्वज्यूहरू जो विशेष यहाँहरूको सङ्घ संस्थामा र एउटा अस्पतालमा आबद्ध हुनुहुन्छ, एउटा प्रशासनिक भूमिकामा बस्नुभएका व्यक्तिले पनि के भन्नुहुन्छ भने हामीले एउटा दातृ संस्थाको सहयोगबाट र आफ्नो एउटा निरन्तरको प्रयासबाट त धेरै सङ्घर्ष गरिसक्यौँ होइन, हामीले उपचार सेवा सुविधा प्रदान गरिसक्यौँ, अझ पनि गरिरहेका छौँ, तर अब चाहिँ एउटा अभिभावकत्व सरकारले ग्रहण गरिदिनु पर्यो भन्ने उहाँहरूको पनि माग छ।
हजुर हजुर।
तपाईँहरूको पनि त्यो एउटा समीक्षा अवश्य हुन्छ होला, के छ?
नै अब सरकार टोटल जति पनि छौँ नि हामी, चाहे अस्पताल होस् अथवा कुनै पनि सरकारको जिम्मेवारी हो, सरकारले पनि लिनुपर्छ यसलाई पनि। हामी तपाईँको प्राइभेट रूपले व्यक्तिगत रूपले कतिसम्म सञ्चालन गर्न सकिन्न, कतिसम्म भ्याउला त हजुर। यो चाहिँ सरकारले नै यसको जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा पनि हो र हामीले खुद सोची पनि राखेका छौँ। तर अहिले सरकारले जुन जुन रूपले हामीले सोचिराखेका छौँ त्यो रूपले सरकारले चाहिँ अहिले जिम्मेवारी लिनबाट अलिकता पन्छेको जस्तो देखिन्छ। जस्तै तपाईँको हामीले चाहिँ यो स्वास्थ्य बिमा छ नि त हजुर, स्वास्थ्य बिमा मार्फत हामीले चाहिँ यहाँ बिमारीलाई तपाईँको यो उपचार भइरहेको छ, उहाँहरूको अब स्वास्थ्य बिमाबाट नै हामी यता सरकारबाट पाउँछौँ भनेर गरिरहेका छौँ।
एकदम
तर एक वर्ष अहिलेसम्म पुगिसकेको छ, हामीले पनि तपाईँको त्यत्रो करोडौँ भन्दा पनि बढी हामीले लिनुपर्ने भइसकेको छ सरकारसँग पैसा, तर अहिलेसम्म दिएको छैन। अब त्यत्रै अब सरकारले त्यसरी रकम रोकिदियो भने त हाम्रो यहाँ त डाक्टरलाई तलब खुवाउनु पर्यो, कर्मचारीहरूलाई तलब खुवाउनु पर्यो, अन्य प्रशासनिक खर्चहरू छन्, यी अब धान्न हामीलाई गाह्रो हुन्छ कि हजुर। त्यसले गर्दाखेरि यी कुरा चाहिँ सरकारले वास्तवमा यो मेरो जिम्मेवारी हो, आँखा पनि मेरो जिम्मेवारी हो भनेर जुन रूपले लिनुपर्ने अहिलेसम्म ल्याएको छैन।
हजुर, जस्तो केही समय अगाडि मात्र पनि हाम्रो गेटा आँखा अस्पतालले जो स्वास्थ्य बिमा मार्फत उपचार सेवा सुविधा बन्द गरेको थियो होइन, एउटा बिमा प्राधिकरणबाट भुक्तानी नभइसकेपछि अहिले के छ?
हजुर हजुर हजुर
अहिले किनकि सुरु भएको त हाम्रो झन्डै 1-1.5 वर्ष बढी भइसक्यो पुनः लागू गरेको, अहिले भुक्तानी हुनुपर्ने, समन्वय सहकार्य हुनुपर्नेमा सहजीकरण भएको छ कि अझै पनि उस्तै चुनौती छ?
पुनः हजुर। अब पहिला चाहिँ हाम्रो 4 करोड भन्दा पनि माथि बढी खर्च रोकिदियो पैसा हजुर।
हो,
त्यसले गर्दाखेरि हामीले यहाँ धान्नै सकिँदैन। त्यो हुनाले अब नै अब सरकार अब त्यसरी रोकिरहेको छ भने हामी अब स्वास्थ्य बिमाबाट काम गर्न सक्दैनौँ भनेर चाहिँ हामीले त्यसरी चाहिँ रोकेको हो। र पनि फेरि पनि हामीले के सोच्यौँ भने हाम्रो कारणले पनि तपाईँको अब स्वास्थ्य बिमा पैसा केही नभएकै कारणले फेरि बिमारी त उपचार गर्न त पाउनेनन्, त्यसले गर्दाखेरि नै फेरि पनि हामी लागू गर्नुपर्छ भनेर त्यसरी लागू गरेको छौँ।
एकदमै
र अहिले पनि फेरि त्यो सरकारले 1 रुपियाँ दिएको छैन, रोकिदिएको छ। त्यो हुनाले अस्ति भर्खरै हाम्रो सामाजिक विकास मन्त्री पनि आउनु भएको थियो, उहाँसँग पनि हामीले अनुरोध गऱ्यौँ, किनभने कम्तीमा 3-3 महिना बढीमा 3-3 महिनाको एउटा खर्चको अथवा स्वास्थ्य बिमाको रकम चाहिँ निकासा गरिदियो भने हामीलाई पनि सजिलो हुन्छ। यो वर्षौँ वर्ष रोकिदियो भने त हामीले गाह्रो हुन्छ, एकैचोटि आए पनि त तर यहाँ त हाम्रो समस्या हुन्छ नि त हजुर।
एकदमै
त्यसले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो सोच चाहिँ बढीमा 3 महिनासम्मको भुक्तानी दियोस् भन्ने हाम्रो चाहिँ धारणा हो।
3-3 महिनाको अन्तरमा चाहिँ भुक्तानी गरिदियो भने अस्पताल चलाउन, प्रशासनिक कुराकानी, नियमित खर्च, दैनिक खर्चहरूको कटौती गर्न चाहिँ अलिक सजिलो पनि हुन्छ यहाँहरूलाई होइन?
हजुर हो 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 हो। र फेरि अहिले कस्तो गरिदियो भने आजको आजै आज स्वास्थ्य बिमाको मान्छे स्वास्थ्य बिमा मार्फत हामीले चाहिँ उपचार गरिरहेका छौँ र आजै उसको लागि चाहिँ आजै पठाउनु पर्ने, हेर्नुहोस् त्यो पनि बहुत गाह्रो छ हजुर। अब किनभने राति 12 बजेभन्दा उतातिर त लिँदैन हजुर। त्यसले गर्दाखेरि यतातिर एक त भुक्तानी पनि दिन्न, दोस्रो तपाईँको कर्मचारी हामी थपौँ त्यो पनि समस्या छ हजुर। त्यसले गर्दाखेरि त्यो पनि समस्या छ हाम्रो आँखा अस्पतालमा।
हजुर,
त्यो हुनाले सरकारले चाहिँ वास्तवमा यो आँखा
समग्रमा एउटा सरकारसँगको समन्वय सहकार्य त्यति सजिलो छैन। आफूले गर्नुको सहयोग त धेरै परेको कुरा, यहाँहरू मार्फत गरिरहेको काममा पनि त्यति सहजीकरण छैन।
छैन छैन हजुर, छैन छैन हजुर छैन।
यसमा चाहिँ सरकारी तह, एउटा प्रदेश, स्थानीय र
एकदमै सरकारले यो कुरा त सुन्नै पर्ने हुन्छ हजुर।
एकदमै हजुर,
र यो कुरा सुनेर मात्र होइन, कार्यान्वयन पनि गरिदिनुपर्छ क्या हजुर। अब तर जुन रूपले हामीले सोचिराखेका छौँ नि
किनकि सरकारको जो दायित्व, जो काम कर्तव्य त यहाँहरूले निर्वाह गरिराख्नु भएको छ होइन, त्यो सहजीकरण गर्ने सरकारको दायित्व विहीन हुनु भएन।
हजुर हजुर
सँगै यो सँगै के छ भने एउटा नेपाल नेत्र ज्योति सङ्घले आफ्नो एउटा विधानलाई नै संशोधन गरेर कि आफ्ना थप सेवा सुविधा प्रदान गर्ने, जस्तो कानको पनि उपचार भनौँ लगायतका पनि केही कतै सुनिन्थे, केही छ यहाँहरूको योजना आफ्नो विधानलाई?
नै अरू उतातिर पूर्वतिर त कुन अस्पतालमा कानको पनि अब सुरुवात गरेका छ, तर हामीले पनि सुरुवात गर्ने पक्षमा पनि थियौँ।
हो हो, सुदूरपश्चिम,
तर यही अहिले भर्खरै गेता मेडिकल कलेज आयो नि त हजुर।
हो हो हजुर,
गेता मेडिकल कलेज आइसकेपछि त त्यही पनि हुनसक्छ उहाँहरूको होइन।
एकदम,
त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ अब सुरुवात अहिलेसम्म गरेका छैनौँ हजुर। अब त्यहाँ अब एक त कानको पनि डाक्टर आउनु पऱ्यो नि त हजुर।
हो हो एकदम,
र यहीँ मेडिकल कलेज पनि छ भनेपछि हामीले कानको सुरुवात मतलब उपचारको लागि त्यति उपयुक्त नहोला कि भन्ने हिसाबले मात्र रोकेका छौँ हजुर। अब हजुर हो
त्यो पनि एकदमै राम्रो कुरा हो हजुर। किनकि कानको त हामीले सेवा सुविधा अरूबाट पनि त पाइरहेका छौँ अन्य अस्पतालबाट। जस्तो समग्रमा हामी अन्तिममा पनि छौँ। अन्तिममा जस्तो नेपाल नेत्र ज्योति सङ्घका हाम्रो जिल्लाभित्र भनौँ प्रदेशभित्रै केन्द्रित रहेर बोल्ने हो भने काम कर्तव्य अधिकारलाई थप बढाउनु पर्ने होइन, थप यहाँहरूका योजनाहरू त्यस्तो केही छन् अब नयाँ आर्थिक वर्षको लागि नयाँ आउने दिनहरू भावी योजनाहरू?
अब हाम्रो योजना त मैले भने नि त, मलाई उपकरणको उसको नाम त मलाई थाहा छैन, किनभने म त्यत्रो अब म विशेषज्ञ पनि होइन।
हो हो,
तर जुन रूपले तिलगङ्गामा छ नि हजुर, हो त्यही तिलगङ्गाकै आधारमा चाहिँ हाम्रो गेता आँखा अस्पताल हुनुपर्छ भन्ने हाम्रो रणनीति अहिले योजना छ। र त्यही आधारमा पनि अबका उपरान्त आउने दिन चाहिँ त्यसरी चाहिँ सुरुवात गर्छौँ हजुर हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय संवादको लागि।
हजुर हस् हस् धन्यवाद। हस् हस्।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नेपाल नेत्रज्योति सङ्घका कैलाली जिल्ला उपाध्यक्ष यज्ञराज चौधरी।
विशेष गरी उहाँसँग हामीले नेपाल नेत्रज्योति संघले एउटा देशव्यापी रूपमै प्रदान गरिरहेका सेवा सुविधाहरूलाई समेट्दै विशेष सुदूरपश्चिम प्रदेशमा केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।